प्रस्तुत छ श्रावण महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यहाँलाई यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि श्रावण महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। श्रावण महिनाको 11 गते आइतबारको दिनमा बराह जयन्ती रहेको छ। 12 गते सोमबारको दिनमा भद्रा पूर्वाह्न 11 बजेर 33 मिनटदेखि बेलुका 11 बजेर 52 मिनटसम्म रहनेछ। त्यस्तै गरी 13 गते मङ्गलबारको दिनमा नागपञ्चमी र नाग टाँस्ने दिन समेत रहेको छ। 14 गते बुधबारको दिनमा कल्की जयन्ती रहेको छ। 15 गते बिहिबारको दिनमा भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 4 बजेर 3 मिनटबाट प्रारम्भ हुन्छ। खिर खाने दिन र गोस्वामी तुलसीदास जयन्ती समेत रहेको छ भने 16 गते शुक्रबारको दिनमा भद्रा बेलुका 5 बजेर 1 मिनटसम्म रहनेछ। अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। श्रावण महिनाको 11 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 12 गते सोमबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। 13 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 14 गते बुधबारको दिनमा पनि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 15 गते बिहिबारको दिनमा पूर्वाह्न 11 बजेर 49 मिनट अगाडि पूर्व, त्यस पछाडि पश्चिमको दिशा शुभ रहेको छ। 16 गते शुक्रबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ भने 17 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार रात्रि 1 बजेर 28 मिनटसम्म सिंह राशिमा रहनेछ। सोमबार रात्रि 1 बजेर 28 मिनट पछाडि बिहिबार पूर्वाह्न 11 बजेर 49 मिनटसम्म कन्या राशिमा रहनेछ। बिहिबार पूर्वाह्न 11 बजेर 49 मिनट पछाडि भने तुला राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नेछ। जसअनुसार 11 गते आइतबार रात्रि 2 बजेर 48 मिनट जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउन सब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत गर्न पाइने खाले समय पनि रहेको छ। यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। अगाडि बढ्नुहोला। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11 बजेर 50 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ। जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। लामो समयदेखि रहेका विवाद कृत्यको अन्त्य हुनेछ। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिने खाले समय रहेको छ। विशेष गरेर आर्थिक गतिविधिलाई अगाडि बढाउने खाले समय रहेको छ। रोकिएका आर्थिक गतिविधिहरू अगाडि बढ्नेछन् अनि प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। विपक्षीहरू कमजोर बन्दिँदा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत मद्दत पुग्नेछ। यो समय तपाईँका लागि सर्वप्रकारले शुभकारक समय छ। तर यति कुराहरू भइरहँदाखेरि छैटौँ भावको चन्द्रमा ग्रह छ, खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। तपाईँलाई यो बेलामा आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने खाले समय पनि रहेको छ। अन्य समयमा तपाईँबाट टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि अझ प्रगाढ बन्दै जाने सङ्केत देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। दूरदर्शी सोचाइ रहनेछ। टाढा टाढाको यात्राको अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। यो बेलामा नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध पनि प्रगाढ भएर जानेछ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। प्रेमी जोडी भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने सङ्केत समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा हुनेछ र शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा बढोत्तरी हुने खाले समय रहेको छ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा आफ्नो सोच विचारद्वारा निर्णय लिन आवश्यक देखिन्छ। मान्यजन, आफ्ना आफन्त, अग्रज व्यक्ति, आफूभन्दा नेतृत्ववर्ग, ती व्यक्तिहरूसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। धैर्यता आवश्यक देखिन्छ। अपरझट निर्णय गर्दाखेरिमा त्यसले पछि आफैलाई घाटा बेहोर्नु पर्ने भएको हुनाले तपाईँले झन्झटिला काम कार्यको नेतृत्व पनि नगर्नुहोस् र अकस्मात निर्णय नलिनुहोला। हिँड्दा हिँड्दै निर्णय गर्ने, काम कार्यको जिम्मेवारी लिने गर्दा पछि आफू नै पछुताउनु पर्नेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50सम्मको अवधि भने तपाईँको लागि शुभकारक रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। मानसिक क्षमताको कदर हुनेछ। त्यस्तै यो बेलामा तपाईँले आफ्ना आफन्तजनसँगको सम्बन्धलाई समेत अझ सुधारेर अझ निकट बनाएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। अन्य समयमा तपाईँबाट टाढिएका आफ्ना आफन्तजन पनि नजिकिने अवसर यो बेलामा जुट्ने सङ्केत देखिन्छ। अनि सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। पछिसम्म तपाईलाई लाभ हुने खाले काम कार्यको आरम्भ गर्न सकिनेछ भने सद्विचारको उदय, सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ।
प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यस्तै यो बेलामा आर्थिक गतिविधिले समेत गति लिनेछन्। रोकिएका आर्थिक गतिविधिले गति लिँदा मन हर्षित बन्नेछ, व्यवसाय फस्टाउनेछ, आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ, टाढा टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबार र सोमबार यो दुई दिन स्वास्थ्य कमजोर बन्ने र समय पनि कमजोर रहेको हुनाले हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि सकारात्मक रहेको छ। सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा पनि कमाउन सकिनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर लक्ष्यमा पुग्न सकिने खाले समय पनि रहेको छ। मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइनेछ। यो बेलामा आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र बनाउने अवसर समेत जुट्नेछ। दाजुभाइ बीचमा, साथीभाइ बीचमा केही खाले अमेल थियो, केही खाले विवाद थियो भने पनि त्यो विवाद अन्त्य हुनेछ र नयाँ जोस, नयाँ जाँगर, नयाँ सम्बन्ध स्थापित हुने खाले समय पनि रहेको छ। यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बढेर जाने खाले समय मान्न सकिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। अरूको उक्साटमा लागेर नयाँ निर्णय लियो, त्यसले अझ समस्यामा परिने खतरा देखिएको हुनाले यो बेला आफ्नो सरसामान मालसामानको पनि सुरक्षा कायम राख्नुहोला। अरूको उक्साटमा निर्णय नलिनुहोला। मान्यजन मातृशक्तिको सरसहयोग लिनुहोला। आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल मिल्ने सङ्केत देखिन्छ। साथमा काम कार्यको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, विदेश हुनुहुन्छ भने तपाईँका लागि भने नयाँ जिम्मेवारी मिल्ने समय रहेको छ। तर शारीरिक आलस्यताले भने छाड्ने छैन। त्यसकारणले जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ यो अवधिमा। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ। त्यसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यो बेलामा बौद्धिक चिन्तन बढेर जानेछ। नयाँ नयाँ सिप क्षमताको तपाईँले अनुभव लिन पनि पाउनुहुनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न समेत सकिने सङ्केत देखिन्छ। सोच विचार सकारात्मक रहनेछ। तपाईँले बनाएका योजनालाई मूर्त रूप दिँदै अगाडि बढ्न लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। यो समय तपाईँको लागि विशेष शुभकारक र तपाईँलाई अवसरप्रद समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय।
रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ निर्णय लिने, नयाँ काम कार्यको आरम्भ गर्ने नगर्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा पारिवारिक सरसहयोगमा अगाडि बढ्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। यो बेलामा अल्छी गरेर नबस्नुहोला। द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता अल्छीपना भने देखा पर्न सक्दछ। त्यसलाई त्यागेर अगाडि बढ्न सकिने हो भने यो बेलामा लगानीको अवसर, गरेको लगानीले दीर्घ रूपमा फाइदा दिन सकिने जस्ता तपाईँलाई विशेष शुभकारक समय मिल्ने सङ्केत देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँलाई विशेषतः कृषिबाट मनज्ञ नाफा कमाउन सकिने अनि बन्द व्यापारबाट अनि व्यावसायिक काम कार्यको सिलसिलामा समेत छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने सङ्केत देखिन्छ। तपाईँले थालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन तपाईँलाई प्राप्त हुने सङ्केत पनि देखिन्छ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र बनाउने अवसर समेत तपाईँलाई जुट्नेछ। दूरदर्शी सोचाइरहनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् र सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यो बेलामा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य क्रममा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसलाई विशेष विचार पुर्याउनुहोला। हतारिएर नयाँ निर्णय नलिनुहोला। यो बेलामा अत्यावश्यक छ, काम कार्यलाई अगाडि बढाउनु नै पर्ने छ भने पनि मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल मिल्नेछ। होइन भने यो समयमा आफ्नै कारणले आफैलाई घाटा बेहोर्नु पर्ने सङ्केत छ। सजग संयम रहनुहोला। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय थोरै कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको आफ्नै राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्ने सङ्केत देखिन्छ। अन्य समयमा तपाईबाट टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि अझ प्रगाढ बन्दै जाने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यको तपाईले थालनी समेत गर्न सक्नुहुनेछ। यो बेलामा देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ, काम गरेर देखाउन सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन् भने नयाँ काम कार्यको जिम्मेवारी समेत प्राप्त हुने खाले समय रहेको छ। त्यसकारणले पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि उपयुक्त हुन्छ। समय सर्वप्रकारले शुभकारक मान्न सकिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगद्वारा थालेका काम कार्यले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। तपाईलाई यो बेलामा टाढा टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने समेत सङ्केत देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। त्यो क्षेत्रमा समय व्यतीत गर्न पाउँदा मन पनि हर्षित बन्ने सङ्केत देखिन्छ। यो बेलामा तपाईलाई सामान्य शारीरिक आलस्यता, अल्छीपना भने कायम रहन सक्दछ। त्यसकारणले त्यसलाई त्यागेर जागरुकताका साथ पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न सक्नुभयो भने यो समय विशेष फलदायी मान्न सकिन्छ। धन सञ्चय गर्ने, अचल वस्तुमा लगानी गर्ने त्यो खाले समय छ। तपाईले कुल कुटुम्ब चेलीबेटीको साथ सहयोग विशेष रूपमा लिनुहोला। ती व्यक्तिहरूको सल्लाहमा अगाडि बढ्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्दै व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। सानो लगानीबाट नै धेरै अधिकाधिक लाभ लिन सकिने, थोरै परिश्रमबाट नै अधिक प्रतिफल मिल्ने खाले समय रहेको हुनाले यो बेलामा जागरुक बन्न आवश्यक देखिन्छ। साथीभाइ, इष्टमित्र, दाजुभाइ बीचमा केही खाले अमेल थियो अघिल्ला दिनहरूमा भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। साझेदारी क्रियाकलाप यानि कि पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बढेर जानेछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उत्तम हुनेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि थोरै मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ भने बिहिबार पूर्वाह्न 11:50 पछाडि शनिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने खाले समय मान्न सकिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट बाह्रौँ भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले यो बेलामा खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले यो बेलामा आफ्नो बोली वचन व्यवहार सँगसँगै साथी सङ्गीको सङ्गतमा समेत विचार पुर्याउन जरुरत देखिन्छ।
जस्तै यो बेलामा अरूले तपाईँलाई उक्साउनेछन् अनि अरूको उक्साहटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, ठुलो लगानी नगर्नुहोला। नयाँ काम कार्यको आरम्भभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा तपाईँको आफ्नो राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा नयाँ काम कार्यको आरम्भ गर्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले पूर्ण रूपमा साथ दिनेछ। यो बेलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईबाट टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन्। नेतृत्ववर्ग, हाकिम वर्ग, आफूभन्दा अग्रज व्यक्तिसँगको सम्बन्ध पनि प्रगाढ भएर जाने सङ्केत देखिन्छ। दूरदर्शी सोचाइरहनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ भने तपाईँले थाल्नुभएका काम कार्यमा अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यसबाट तपाईँलाई दीर्घकालीन रूपमा लाभ मिल्ने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा तपाईँको बोलीमा पनि निखारता आउनेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिने सङ्केत समेत देखिन्छ र सँगसँगै अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो बेलामा द्वितीय चन्द्रमा ग्रह छ। अवसर प्राप्त हुँदाहुँदै पनि अल्छी गर्नाले, भोलि गर्छु भन्नाले, काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना हो। त्यसकारणले अलि बढी जागरुक बन्नुहोला। तपाईँलाई नयाँ नयाँ अवसर प्राप्तिको योग भने यो अवधिमा देखिन सक्दछ। समग्रमा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्न उपयुक्त हुन्छ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईँले यो बेलामा नयाँ नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाउनुहुनेछ। व्यवसाय फस्टाउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने दम्पति भएर कतै नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा जाने सोच बनाउनु भएको छ भने पनि त्यो सफल बन्ने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। पार्टनरसिपमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा आफ्नो पक्षमा नै ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार फस्टाउनेछ। काम गर्ने नयाँ तौर तरिकाले गर्नाले दैनिक क्रियाकलापमा समेत सहजताको अनुभव हुनेछ। तपाईँले यो समयमा काम गरेर देखाउने खाले अवधि मान्न सकिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर बन्न सक्दछ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धन सामान तपाईँको केही हराउने अथवा चोरी हुने सम्भावना देखिन्छ। विशेष सजग संयम रहनुहोला। अनि व्यर्थको काम कार्यमा समय व्यतीत गरिने तर आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ।
त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लयलय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा फुर्मासे बानीलाई नियन्त्रण गर्ने, नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्ने गर्नु उपयुक्त हुन्छ। तपाईँले यो बेलामा हतारिएर नयाँ निर्णय लिँदा पछि गएर त्यसले आफैलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यमा हात हाल्नु, कदम अगाडि बढाउनु त्यति उपयुक्त देखिँदैन। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ, किनभने त्यो अवधिमा तपाईँको आफ्नो राशिमा नै चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ, श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खाले अमेल थियो भने पनि सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। त्यस्तै आत्मबल आत्मविश्वासमा पनि बढोत्तरी भएर जानेछ। तपाईसँग रुष्ट भएका व्यक्तिहरू, विरोध गर्ने व्यक्तिहरू पनि यो बेलामा काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो समय तपाईँको लागि सर्वप्रकारले शुभकारक समय मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आर्थिक आगमनका दृष्टिले र उन्नति प्रगतिका दृष्टिले अति उत्कृष्ट समय रहेको छ। नयाँ कदम अगाडि बढाउनु राम्रो मानिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई पूर्ण गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने खाले समय पनि रहेको छ। यो बेलामा काम गर्ने र अरू व्यक्तिलाई प्रभावित पार्ने खाले समय रहेको छ। कार्यक्षेत्रमा तपाईँले केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्ने खाले समय पनि रहेको छ। जे होस्, कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुने र काम गरेर आत्मसन्तुष्टि मिल्ने खाले समय मान्न सकिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन्, आकर्षण शक्ति बढेर जानेछ। त्यस्तै गरी आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगति कारक समय रहेको छ। नवीन चिज नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरमा बढोत्तरी भएर जानेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर अथवा दम्पति जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने पनि यो अवधिमा सफल बन्न सक्दछ। त्यस्तै गरी पार्टनरसिपमा थालेका काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। लामो समयदेखि विवादित रहेका क्रियाकलापहरू अन्त्य हुनेछन्। नयाँ जोस नयाँ जाँगरका साथ लक्ष्यमा पुग्न सकिनेछ। यो समय तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय भने तपाईँको लागि केही कमजोर बन्न सक्दछ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ।
जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य प्रयासमा नै तपाईँ पछि हट्नुपर्ने अवस्था देखिन सक्दछ। ठुलो लगानी गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको उक्साटमा लैलैमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोक्नु उपयुक्त हुन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यमा भुलिने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याएर आफ्ना नियमित क्रियाकलापमा दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ। जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विशेष समारोहमा अतिथिको रूपमा तपाईँ विराजमान हुन पनि पाउनुहुनेछ। यो बेलामा तपाईँले आश मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिने सम्भावना देखिन्छ। तपाईँले विशेष गरेर गुरुजनको, मान्यजनको, नेतृत्ववर्ग पिताको सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्नु अत्यन्तै शुभ मानिन्छ। यो अवधिमा विशेषतः धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा सक्रिय बन्दा आफूलाई पनि जस मिल्ने र काम कार्य पनि सफल बन्ने खाले सङ्केत देखिन्छ। नवमेश चन्द्रमा ग्रह छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिले भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ। जसको प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छाकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छाकाङ्क्षाहरूलाई परिपूर्ति गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। यो बेलामा कार्यक्षेत्रमा देखिएका अदलबदलहरूलाई तपाईँले समय अनुकूल बनाउँदै अगाडि बढ्न पनि सक्नुहुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। हाकिम वर्ग, नेतृत्ववर्गसँगको सम्बन्ध प्रगाढ बन्नेछ। त्यस्तै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत तपाईँले सुधार गरेर नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढाउन सकिने खाले समय रहेको छ। आत्मबल, आत्मविश्वासमा बढोत्तरी भएर जाने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी तपाईँले यो बेलामा महत्त्वपूर्ण काम कार्यको थालनी गर्ने खाले समय रहेको छ, जसमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ भने तपाईँको मन, वचन, कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ। जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल हुने खाले समय रहेको छ। दूरदर्शी सोचाइ रहनेछ। आकर्षण शक्ति बढेर जानेछ। वाहन सुख मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने खाले समय पनि रहेको छ। यो समय चौतर्फी उन्नति, प्रगति र तारिफ योग्य काम गर्ने खाले समय रहेको छ।
समग्रतामा हेर्दा तपाई धनु राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउँदै लक्ष्यमा पुग्न सकिनेछ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले यो अवधिमा अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। तपाईँले धैर्यता देखाउन आवश्यक देखिन्छ। आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। साथमा यो बेलामा तपाईँले आफूभन्दा अग्रज व्यक्ति, मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गको सरसल्लाह लिएर आफ्ना काम कार्यमा खट्नु, अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जाने खाले समय पनि रहेको छ। तपाईँले यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पाउनुहुनेछ, सक्नुहुनेछ। त्यस्तै यो बेलामा कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिने सङ्केत समेत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। अघिल्ला दिनहरूभन्दा क्रमशः काम गर्ने माहौल बन्दै जानेछ। यति कुराहरू हुँदाहुँदै पनि काम साँच्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बन्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ गुरुजनको सरसल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समयमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन पाउनुहुनेछ। त्यस्तै गरी नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध पनि घनिष्ठ भएर जाने सङ्केत देखिन्छ। यो बेलामा आफूभन्दा अग्रज व्यक्ति, विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। काम गरेर देखाउने खाले समय रहेको छ। पाएका नयाँ नयाँ अवसरहरूलाई ग्रहण गर्ने, लक्ष्यतर्फ अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा तपाईँलाई दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सकिने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार यो दुई दिन कमजोर रहेको छ। हतारिएर नयाँ लगानी गर्ने, नयाँ सम्झौता गर्ने नगर्नु उपयुक्त हुन्छ। यो बेलामा आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय तपाईँको लागि काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। रोकिएका काम कार्यहरूलाई क्रमशः रूपमा आफूले अगाडि बढाउन सक्नुहुनेछ। काम गर्ने माहौल बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने पनि यो बेलामा सफल बन्नेछ। सर्व प्रकारले शुभकारक समय रहेको छ। यो बेलामा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढाउने गर्नु नै उपयुक्त हुन्छ। साताको दोस्रो चरण यानि कि मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा धेरै ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरू व्यक्तिको उक्साटमा पनि नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईले अरू व्यक्तिलाई भलोको लागि भनेको कुरालाई समेत बोलीको गलत अर्थ लगाउन सक्दछन्, विवादमा पार्न सक्दछन्, त्यसकारणले बोलीमा विचार पुर्याउनुहोला। अरू व्यक्तिको उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्नुहोला। बेकाममा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने खाले समय रहेको हुनाले यो बेलामा नयाँ काम कार्यको आरम्भ अथवा नयाँ कदमलाई अगाडि बढाउनुभन्दा पनि नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय भने क्रमशः तपाईको लागि सुधारोन्मुख रहन सक्दछ। तपाईको राशिबाट नवम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढेर जानेछ। सहयोगी भावना जागृति हुनेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। सँगसँगै यो बेलामा कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिने सङ्केत पनि देखिन्छ। नयाँ अवसर तपाईलाई प्राप्त हुनेछ। अल्छीपना त्यागेर तपाईले यो बेलामा पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। अझ विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा लाभ दिनेछन्, अगाडि बढ्नु राम्रो हुनेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय क्रमशः तपाईलाई काम दिँदै जानेछन्। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर नाम दाम कमाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। व्यवसाय फस्टाउनेछ। लामो समयदेखि तपाईको विरोधमा उत्रिरहेका व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईको समस्या सुल्झनेछ र यो बेलामा आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। आर्थिक गतिविधिलाई अगाडि बढाउनु राम्रो हुन्छ।
यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रह छ, त्यसकारणले खानपान आहार विहारमा भने विशेष विचार पुर्याउनुहोला। स्वास्थ्य भने केही कमजोर बन्न सक्दछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत यो बेलामा सफल बन्ने सङ्केत देखिन्छ। नयाँ नयाँ चिज, नयाँ नयाँ वस्तुको जानकारी लिन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष झुकाव बन्ने खाले समय रहेको छ। तपाईँबाट टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः प्रगाढ बन्दै जानेछ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ भने यो बेलामा सकारात्मक सोच, सकारात्मक चिन्तन बढेर जाने खाले समय पनि रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने र अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले साताको अन्त्यमा अनावश्यक काम कार्यमा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। सँगसँगै अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा फुर्मासे बानीमा पो तपाईँको बानी बस्छ कि भन्ने सम्भावना छ, त्यसलाई नियन्त्रण गर्नुहोला। अनि बेकाममा आफ्नो समय व्यतीत गर्ने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, घाटा बेहोर्नु पर्ने भएको हुनाले यो बेलामा अर्को लैलै उक्साटमा नलागी आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने व्यस्त रहने गर्नुहोला। अग्रज व्यक्ति मान्यजनसँगको सहकार्य गर्नुहोला, ती व्यक्तिहरूसँग सरसल्लाह लिनुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिकारक समय रहेको छ। नयाँ लगानी सम्झौता गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 11:50 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ भने बिहिबार पूर्वाह्न 11:50 पछाडिको समय तपाईँको लागि कमजोर छ। हतारिएर नयाँ निर्णय नलिनुहोला, नयाँ जिम्मेवारी नलिनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।